महिला उद्यमशीलता विकासको क्षेत्रमा परिचित हुँदै र आफू मात्रै उद्यमी बनेर पुग्दैन, बरु आफ्नो परिवार, समाज र देशैभरिका सम्भावित महिलाहरूलाई उद्यमशीलतातर्फ उन्मुख गराई व्यक्ति, परिवार, समाज र अन्ततोगत्वा राष्ट्रलाई समृद्ध बनाउनु पर्दछ भन्ने उद्देश्यले महिलाहरूलाई अनवरत रूपमा उद्यमशीलतातर्फ अभिप्रेरित गर्ने एक सफल महिला उद्यमीको नाम हो शोभा ज्ञवाली। उहाँले महिला उद्यमीहरूलाई उत्प्रेरणा जगाउने र सहयोग गर्ने कार्यमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहनु भएको छ। साथै नेपाल फिलिपिन्स वाणिज्य संघको निवर्तमान अध्यक्षको भूमिका समेत निर्वाह गरिसक्नु भएको छ। यसका साथै उहाँले नेपालको पत्रकारिता क्षेत्रमा अग्रणी भूमिका निर्वाह गर्दै आइरहनु भएको छ र नेपालका प्रमुख पत्रिकाहरू रिपब्लिक मिडिया तथा नागरिक दैनिक जस्ता पत्रिकाहरूको संस्थापक निर्देशकको रूपमा कार्यरत हुनुहुन्छ। यसबाहेक विभिन्न साप्ताहिक, मासिक तथा वार्षिक प्रकाशनहरूमा समेत उहाँको संलग्नता रहेको छ। उहाँले महिला उद्यमशीलता क्षेत्रको विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुको साथै सामाजिक सवालहरूमा समेत एक कुशल पैरवीकर्ताको रूपमा परिचित हुनुहुन्छ। उहाँले सम्पूर्ण आकाश तथा सङ्घर्ष नामक दुईवटा कृतिहरूको सृजना गरी प्रकाशन समेत गरिसक्नु भएको छ। यसको अलावा महिला उद्यमशीलता र महिलाहरूको आर्थिक सामाजिक विकास सम्बन्धी उहाँका लेख तथा रचनाहरू विभिन्न पत्र पत्रिकाहरूमा प्रकाशन समेत भएका छन्। महिला उद्यमशीलताको प्रवर्धन गर्ने उद्देश्यका साथ विक्रमसम्म 2060 साल असारमा स्थापना भई त्यस क्षेत्रमा लगनशीलताका साथ कार्यरत महिला उद्यमी महासंघ नेपालको साधारण सदस्यको रूपमा मिति 2066 साल 7/3 प्रवेश गरेदेखि नै उहाँले अन्य महिलाहरूलाई पनि उद्यमशीलतातर्फ अभिप्रेरित गर्ने कार्यलाई निरन्तरता दिँदै आउनुभयो। यस क्षेत्रमा उहाँले अझ सशक्त ढङ्गले टेवा पुर्याउने अवसर प्राप्त गर्नुभयो, जब उहाँ विक्रम सम्वत 2080 5/21 सम्पन्न महासंघ नेपालको 20औं वार्षिक साधारण सभाले उहाँलाई 2 वर्षको लागि सर्वसम्मत रूपमा अध्यक्षको रूपमा चयन गर्यो। महासंघको अध्यक्षमा निर्वाचित भइसकेपछि उहाँले महासंघको दीर्घकालीन रणनीति सार्वजनिक गर्दै आफ्नो कार्यकालका निम्ति महासंघका 9वटा प्राथमिकताहरूलाई अघि सार्नु भएको थियो। महासंघको प्राथमिकताका क्षेत्रहरू तपसिल बमोजिम रहेका छन्। 1. महिला उद्यमशीलता विकास अन्टरप्रेन्योरशिप। 2. महिला उद्यमीहरूको आर्थिक तथा सामाजिक सशक्तिकरण एम्पावरमेन्ट। 3. महिला तथा बालिकाहरूको औपचारिक शिक्षामा पहुँच एजुकेसन। 4. महिला उद्यमीहरूको सिप तथा क्षमता अभिवृद्धि इन्हान्समेन्ट। 5. महिला उद्यमीहरूलाई प्रोत्साहन इन्करेज। 6. महिला उद्यमीहरूको सम्बन्धित सरोकारवाला राष्ट्रिय तथा अन्तर्राष्ट्रिय निकायहरूसँग समन्वय र संलग्नता इङ्गेजमेन्ट। 7. महिला उद्यमी जिल्ला सङ्घहरूको विस्तार एक्सप्यान्सन। 8. समानता तथा समावेशीकरण इक्विटी। 9. वातावरण मैत्री व्यावसायिक कार्यहरूको प्रवर्धन इन्भाइरोमेन्ट। महिला उद्यमी महासंघ नेपालको अध्यक्ष पदमा श्री शोभा ज्ञवालीज्यू निर्वाचित भइसकेपछि उहाँले महासंघका प्रमुख 4 उद्देश्यहरूलाई प्राथमिकतामा राख्दै कार्यकारिणी समितिका पदाधिकारीहरूको सहभागितामा उहाँले अघि सारेका अन्य प्राथमिकताका क्षेत्रहरूलाई मध्यनजर गर्दै अघि बढ्ने क्रममा देशका थप 10वटा जिल्लाहरूमा महिला उद्यमी जिल्ला सङ्घहरूको गठनमा महत्त्वपूर्ण भूमिका निर्वाह, बाँके, बर्दिया, रुकुम, परासी, इलाम, सुर्खेत, मोरङ, रसुवा, नुवाकोट, सर्लाही तथा रौतहट जिल्लाका विभिन्न स्थानीय सरकारहरूसँग स्थानीय महिला उद्यमीहरूको समन्वय र सहकार्य विस्तारमा सहयोग, महिला उद्यमीहरूले उत्पादन गरेका वस्तुहरूको बजारीकरणको लागि स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा महिला उद्यमी व्यापार मेलाहरूको आयोजना तथा मेला सञ्चालन गर्नका लागि समन्वय र सहयोग, महिला उद्यमीहरूको विभिन्न सवालहरू समाधान गर्नका लागि सरकारी निकाय तथा विभिन्न सरकारवाला निकायहरूसँग पैरवीका कार्यहरू, महिला उद्यमशीलता विकासका लागि बजेट विनियोजन गर्नुपर्ने मागसहित सम्माननीय राष्ट्रपतिज्यू, माननीय प्रधानमन्त्रीज्यू, माननीय अर्थमन्त्रीज्यू समक्ष मागपत्र प्रस्तुत तथा महिला उद्यमीहरूका सवालहरू समाधानका लागि आवश्यक नीतिगत निर्माण र परिवर्तनका लागि पैरवीका कार्यहरू र महिला उद्यमीहरूको सिप तथा क्षमता विकासका लागि विभिन्न सिप विकास तालिमहरूको माध्यमबाट महिलाहरूको आर्थिक तथा सामाजिक सशक्तिकरणका क्षेत्रमा अनवरत रूपमा प्रयासहरू गर्दै आइरहनु भएको छ। उद्योग वाणिज्य महासंघ नेपालको कार्यकारिणी समितिमा निर्वाचित महिला उद्यमी महासंघ नेपालका प्रथम उपाध्यक्ष श्री शोभा ज्ञवालीज्यू महिला उद्यमी महासंघ नेपालको प्रतिनिधिको रूपमा मिति 2080 चैत्र 29 गते उद्योग वाणिज्य महासंघ नेपालको कार्यकारिणी समितिमा निर्वाचित हुनुभयो। महिला उद्यमी महासंघ नेपालको विक्रमसम्म 2080 भदौ 21मा सम्पन्न 20औं वार्षिक साधारण सभाले महासंघको प्रथम उपाध्यक्षको रूपमा भूमिका निर्वाह गरिरहनुभएकी शोभा ज्ञवालीज्यूलाई 2 वर्षको लागि सर्वसम्मत रूपमा अध्यक्षको रूपमा चयन गरेको थियो। नुवाकोट जिल्लामा महिला उद्यमीहरूको सम्मेलन 2081 सम्पन्न। महिला उद्यमी संघ नेपाल नुवाकोटको समन्वय र महिला उद्यमी महासंघ नेपालको आयोजनामा नुवाकोट जिल्लाको सदरमुकाम विदुरमा महिला उद्यमीहरूको सम्मेलन 2081मा सम्पन्न भयो। उक्त कार्यक्रमको लागि नेपालका लागि पाकिस्तानी राजदूतावासबाट सहयोग प्राप्त भएको थियो। 2081 साल असार 11 गते सम्पन्न उक्त कार्यक्रममा रसुवा तथा नुवाकोट जिल्लाका करिब 200 जना महिला उद्यमीहरूको अविस्मरणीय उपस्थिति रहेको थियो। यस कार्यक्रमको नेतृत्व महिला उद्यमी महासंघ नेपालका अध्यक्ष श्री शोभा ज्ञवालीज्यूले गर्नुभएको थियो भने नेपालका लागि पाकिस्तानका महामहिम राजदूत अब्रर एच हास्मीले प्रमुख आतिथ्यता ग्रहण गर्नुभएको थियो। यसका साथै रसुवा जिल्लाका प्रमुख जिल्ला अधिकारी, नुवाकोट उद्योग वाणिज्य तथा साना उद्योगका प्रतिनिधि एवं पाकिस्तानी राजदूतावासका प्रेस तथा संस्कृति विभागका प्रथम सचिव मोहम्मद नौमन जफार, महिला उद्यमी महासंघ नेपालका प्रतिनिधिहरू, महिला उद्यमी संघ नेपाल रसुवाका प्रतिनिधिहरू र रसुवा जिल्लाका महिला उद्यमीहरूको समेत सहभागिता रहेको थियो। यसै अवसरमा महिला उद्यमी संघ नेपाल रसुवाको कार्यकारिणी समितिका पदाधिकारीहरूले शपथ ग्रहण गर्नुभएको थियो भने नेपालका लागि पाकिस्तानी महामहिम राजदूत अब्रर एच हास्मीले महिला उद्यमी महासंघ नेपाल र रसुवा जिल्ला तथा नुवाकोट जिल्लामा गठन भएका विङ च्याप्टरहरूलाई मायाको चिनो समेत प्रदान गर्नुभएको थियो। कार्यक्रमको दोस्रो चरण अन्तर्गत रसुवा तथा नुवाकोटको महिला उद्यमीहरूले प्राप्त गरेका उपलब्धिहरू, सामना गर्नुपर्ने परेका चुनौतीहरू र महिला उद्यमीहरूले सामना गर्नु परेका समस्याहरूको बारेमा छलफल भएको थियो, जसको सहजीकरण महासंघका तृतीय उपाध्यक्ष श्री बासन्ती प्रधानले गर्नुभएको थियो भने महासंघका द्वितीय उपाध्यक्ष श्री सुनिता वैद्य श्रेष्ठले कार्यक्रमका सहभागीहरू एवं कार्यक्रमलाई सफल पार्न सहयोग पुर्याउने सबैलाई धन्यवाद सहित कार्यक्रमको समापन गर्नुभएको थियो। महासंघले बर्दिया जिल्लामा सञ्चालन गरेको परियोजनाको अनुगमन तथा मूल्याङ्कन। महिला उद्यमी महासंघ नेपालले USAID तयार नेपालको आर्थिक सहयोगमा दोलखा जिल्लाको भीमेश्वर नगरपालिका तथा बर्दिया जिल्लाको राजापुर नगरपालिकामा सञ्चालन गरेको महिला उद्यमीहरूले सञ्चालन गरेको व्यावसायिक कार्यहरूको विपद उत्थानशीलता कार्यक्रम Improving Disaster Resilient Among Women Led Business नामक परियोजना अन्तर्गत राजापुर तथा भीमेश्वर नगरपालिका अन्तर्गतका 30 जना महिला उद्यमीहरूलाई होमस्टे व्यवसाय तालिम र 15 जनालाई पुष्प व्यवसाय तालिम प्रदान गरेको थियो। मिति 2080 पुष 23 का दिन उक्त परियोजनाको स्थलगत अनुगमन तथा मूल्याङ्कन राजापुर नगरपालिकाका प्रमुखज्यू, नगरपालिका अन्तर्गतका पदाधिकारीहरूको साथै महिला उद्यमी महासंघका अध्यक्ष शोभा ज्ञवाली र तृतीय उपाध्यक्ष वासन्ती प्रधान समेतले आफ्नो सहभागिता जनाउनु भएको थियो। उक्त अवसरमा महिला उद्यमी महासंघ नेपालका अध्यक्ष शोभा ज्ञवालीले महिला उद्यमीहरूलाई आफ्नो व्यवसायको विकासका लागि सधैँ अग्रसर रहनको लागि आह्वान गर्नुको साथै स्थानीय सरकारका प्रमुखहरूलाई महिला उद्यमीहरूलाई आफ्नो व्यवसायहरूको विकास र विस्तार गर्नका लागि आवश्यक सहयोग गरिदिन अनुरोध समेत गर्नुभएको थियो। जाजरकोट जिल्लाका भूकम्प पीडित महिला उद्यमीहरूलाई आर्थिक सहयोग। महिला उद्यमी महासंघ नेपालकी अध्यक्ष शोभा ज्ञवालीले जाजरकोट जिल्लाका भूकम्प प्रभावित महिला उद्यमीहरूलाई 2080 कार्तिक 22 गते आर्थिक सहयोग उपलब्ध गराउनु भएको थियो। भूकम्प प्रभावित जिल्ला जाजरकोट र त्यहाँ रहेका महिला उद्यमीहरूको अवस्था बुझ्न जाजरकोट पुगेको बेला उहाँले भूकम्प पीडित महिला उद्यमीहरूलाई सहयोग गर्नुभएको थियो। भूकम्पका कारण व्यवसायहरूमा ठूलो क्षति पुगेको र क्षतिका कारण महिला व्यवसायीहरूले सञ्चालन गरेको व्यवसायहरू बन्द भएको अवस्थामा ती उद्योगहरू पुनः सञ्चालनमा सहयोग पुग्योस् भन्ने उद्देश्यले सो सहयोग उपलब्ध गराइएको हो। महिला उद्यमी महासंघ नेपालको कर्णाली प्रदेश प्रतिनिधि शिला नेपालीको समन्वयमा अध्यक्षज्यूले भूकम्प पीडितका लागि उपलब्ध रु 1 लाख नगद तथा सामग्री सहयोग उपलब्ध गराउनु भएको थियो। उद्यमीहरूसँगको उक्त भेटमा अध्यक्ष शोभा ज्ञवालीज्यूले उद्यमीहरूलाई विपदको अवस्थामा धैर्य राख्न जरुरी भएको जानकारी गराउँदै व्यवसायहरू पुनः सुरु गर्न हालको अवस्थामा चुनौती रहेको र भूकम्प प्रभावित जिल्लाका महिला उद्यमीहरूलाई सबै क्षेत्रको साथ र सहयोगको खाँचो रहेको कुरा व्यक्त गर्नुभएको थियो। इलाम नगरपालिकाका प्रमुखज्यूहरूसँग महिला उद्यमी संघ नेपाल इलामसँग समन्वय र सहकार्य गर्ने विषयमा छलफल। महिला उद्यमी महासंघ नेपालका अध्यक्ष शोभा ज्ञवालीज्यूले इलाम नगरपालिकाका मेयर विष्णु कुमारी लिम्बुज्यूसँग मिति 2080 फागुन 8 गते महासंघको कार्यकक्षमा भेटी इलाम जिल्लाको स्थानीय महिला उद्यमीहरूको व्यावसायिक कार्यहरूलाई प्रवर्धन गर्न र अन्य महिलाहरूलाई पनि उद्यमशीलतातर्फ उत्प्रेरणा जगाउन आवश्यक भएको विषयमा छलफल गर्नुभएको थियो। महिला उद्यमी महासंघ नेपाल र इलाम नगरपालिकाको तर्फबाट महिला उद्यमशीलता विकास, आर्थिक उन्नति तथा अवसरहरूको उपयोगको सम्बन्धमा संयुक्त रूपमा कार्य गर्ने विषयलाई जोड दिएको थियो। लोकतन्त्रमा महिला र चुनावी खर्च विषयक लिटरेचर फेस्टिभल कार्यक्रममा वक्ताको रूपमा सहभागिता। मिति 2080 साल फागुन 4 गते कास्की जिल्लाको पोखरा महानगरपालिकामा सञ्चालित लोकतन्त्रमा महिला र चुनावी खर्च विषयक लिटरेचर फेस्टिभल कार्यक्रममा महिला उद्यमी महासंघ नेपालका अध्यक्ष श्री शोभा ज्ञवालीले वक्ताको रूपमा भाग लिनुभएको थियो। निर्वाचनमा उम्मेद्वार बन्न महिलाहरूलाई कतिको सहज छ, आर्थिक अवस्था बाधक बन्छ कि बन्दैन, राजनीतिक नेतृत्व महिलाहरूलाई अगाडि बढाउन इच्छुक हुन्छ कि हुँदैन र उम्मेद्वारको भिडमा महिला अनुहार किन कम देखिन्छ जस्ता विषयमा उक्त छलफल कार्यक्रम केन्द्रित भएको थियो। उक्त कार्यक्रममा आफ्ना विचारहरू राख्दै अध्यक्ष ज्ञवालीले देशको राजनीति र व्यवसाय एक अर्कासँग सम्बन्धित रहेको बताउनु भएको थियो। साथै उहाँले महिलाहरूलाई अगाडि बढाउन सके राजनीति पनि अगाडि बढ्ने र महिला नेतृत्व अगाडि बढ्न सके समाज पनि परिवर्तन हुने भनाई राख्नु भएको थियो। उहाँले जनप्रतिनिधि भनेका समाज र देश बनाउनको लागि निर्वाचित भएर गएका हुन्छन् र उनीहरूले म के का लागि जनप्रतिनिधि बनेको छु भनेर सोच्नुपर्ने र निर्वाचनमा हुने खर्च व्यवस्थापन एक जटिल विषय भएको र महिलाहरूका लागि झन जटिल भएको कुरा व्यक्त गर्नुभएको थियो। नेपालमा महिला उद्यमशीलता विकास गर्नका लागि बजेट विनियोजन गर्न माननीय अर्थमन्त्रीज्यू समक्ष मागपत्र पेश। आर्थिक वर्ष 2081-82 को बजेट विनियोजनमा महिला उद्यमशीलता विकासलाई प्राथमिकतामा राख्नुपर्ने माग नेपालका अर्थमन्त्री माननीय पुन समक्ष पेश गर्न र महिला उद्यमीहरूका सवालहरूका विषयमा छलफल गर्ने उद्देश्यले मिति 2081 साल वैशाख 25 गतेका दिन महिला उद्यमी महासंघ नेपालकी अध्यक्ष शोभा ज्ञवालीज्यूको नेतृत्वमा गएको महिला उद्यमी महासंघको टिमले अर्थमन्त्रीज्यू समक्ष महिला उद्यमीहरूद्वारा सञ्चालित व्यवसायहरूलाई सहुलियतपूर्ण कर्जा उपलब्ध गराउन, औद्योगिक ग्राम स्थापनाको लागि आवश्यक बजेट विनियोजन गर्न, सबै जिल्लाहरूमा महिला उद्यमी व्यापार मेला आयोजना गर्न, सबै स्थानीय तहहरूमा महिला उद्यमशीलता सहजीकरण केन्द्र स्थापना गर्न आवश्यक बजेट विनियोजनका लागि माग राख्नुको साथै महिला उद्यमीले उत्पादन गरेका 20 लाख रुपियाँसम्मको स्वदेशी वस्तु सार्वजनिक निकायले जुनसुकै विधिबाट खरिद गर्न मिल्ने गरी नीतिगत व्यवस्थाको लागि समेत माग राखेको थियो। उक्त छलफल कार्यक्रममा माननीय अर्थमन्त्री वर्षमान पुनज्यूले यस वर्षको बजेटमा हजारौं छोरीहरूलाई कसरी उद्यमी बनाउन सकिन्छ भन्ने विषयमा सोचिरहेको विषय व्यक्त गर्नुभएको थियो। उद्यमशीलता क्षेत्रको अभिवृद्धि गर्ने उद्देश्यले महिला उद्यमी महासंघ नेपाल र ग्लोबल इक्विटी फन्डका बीच समझदारी पत्रको हस्ताक्षर। नेपालको सामाजिक आर्थिक विकासका लागि उद्यमशीलता क्षेत्रको अभिवृद्धि गर्ने उद्देश्यले महिला उद्यमी महासंघ नेपाल र ग्लोबल इक्विटी फन्डका बीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। मिति 2081 वैशाख 25 मा उक्त समझदारी पत्रमा महासंघको तर्फबाट अध्यक्ष श्री शोभा ज्ञवालीज्यूले र फन्डका तर्फबाट प्रबन्ध निर्देशक डाक्टर मनिष थापाले हस्ताक्षर गर्नुभयो। कार्यक्रमका अवसरमा महासंघका अध्यक्ष श्री शोभा ज्ञवालीज्यूले यस समझदारीले महिला उद्यमीहरूलाई उद्यमशीलताको दिगो विकासका लागि सहयोग र सल्लाह प्राप्त हुने र विभिन्न पहल तथा लगानीहरू मार्फत महिला उद्यमीहरूको व्यापार तथा व्यवसायलाई प्रोत्साहन मिल्ने विश्वास व्यक्त गर्नुभएको थियो। नेपाली पश्मिना अन्तर्राष्ट्रिय तथा रिटेल स्टोरहरू मार्फत बिक्री गर्ने लक्ष्यका साथ नेपालमा आउटलेटको उद्घाटन। विभिन्न जडीबुटीका साथसाथै नेपालमा नै उत्पादित पश्मिनालाई अन्तर्राष्ट्रिय तथा रिटेल स्टोरहरू मार्फत बिक्री गर्ने लक्ष्यका साथ एक्स कस्मोपोलिटनको आउटलेट नेपालमा स्थापना गरिएको छ। मिति 2080 माघ 25 गते भएको उक्त एक्स कस्मोपोलिटियनको रिभर्स एजिङ सेवाको उद्घाटन महिला उद्यमी महासंघ नेपालका अध्यक्ष श्री शोभा ज्ञवाली र दुबईका राजपरिवारका सदस्य शेख जुमाबिन अल मक्तुमको कार्यालयका कार्यकारी निर्देशक तथा सल्लाहकार यकुब अल अलीले संयुक्त रूपमा गर्नुभएको थियो। महिला उद्यमी महासंघ नेपालको नेतृत्वमा हरित औद्योगिक पार्क स्थापना हुनुपर्ने विषयमा सरोकारवालाहरू निकायहरूसँगको संवाद। विगतका वर्षहरूमा महिला उद्यमी महासंघ नेपालले महिला उद्यमशीलताको विकासका लागि नेपाल सरकार मार्फत महिला औद्योगिक ग्रामहरूको स्थापनाको लागि काम गर्दै आइरहेको पहल स्वरूप काभ्रे पलाञ्चोक जिल्लाको पाँचखाल नगरपालिकामा स्थापना हुन लागेको महिला हरित औद्योगिक पार्क निर्माण तथा सञ्चालनको लागि साझेदार संस्थाको रूपमा अर्को संस्थाको नाम सिफारिस भए पश्चात त्यस विषयलाई सच्याई महिला उद्यमी महासंघ नेपाललाई नै साझेदार संस्थाको रूपमा चयन गरी तत्सम्बन्धी क्रियाकलापहरू अगाडि बढाउनको लागि महिला उद्यमी महासंघ नेपालका अध्यक्ष श्री शोभा ज्ञवालीले 2080 साल माघ 5 मा नेपालका सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यू लगायत अन्य सरोकारवाला निकायहरू एवं प्रतिनिधिहरूसँग महासंघको धारणाको सम्बन्धमा निरन्तर बहस पैरवी गर्दै आइरहनु भएको छ। महिला हरित औद्योगिक पार्क निर्माण गर्ने विषयमा विवाद कायम भएपछि औद्योगिक पार्क निर्माणको कार्य सुचारू हुन सकेको छैन। महिला उद्यमी महासंघ नेपालले औद्योगिक पार्कहरूको निर्माण र सुचारू गर्नको लागि नेपाल सरकारसँग संवाद गरिरहेको छ। महिला उद्यमी महासंघ नेपालको नेतृत्वमा हरित औद्योगिक पार्क स्थापना हुनुपर्ने विषयमा महासंघको ध्यानाकर्षण पत्रसहित सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यू समक्ष मागपत्र प्रस्तुत। काभ्रे पलाञ्चोक जिल्लाको पाँचखाल नगरपालिकामा स्थापना गर्न लागि महिला उद्यमी हरित औद्योगिक ग्रामबारे महिला उद्यमी महासंघ नेपालले नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल समक्ष ध्यानाकर्षण पत्र बुझाएर विरोध जनाएको छ। महासंघलाई जानकारीसम्म नदिएर 2076 सालमा सम्पन्न भएको सम्झौता विपरीत हुने गरी औद्योगिक ग्रामको शिलान्यास गरिएको सम्बन्धमा महासंघका अध्यक्ष शोभा ज्ञवालीजीको नेतृत्वमा गएको टोलीले मिति 2080 साल मङ्सिर 15 गते उक्त ध्यानाकर्षण पत्र बुझाएको हो। महिला उद्यमी महासंघ नेपालको पैरवी र अनुरोधमा उक्त औद्योगिक ग्रामको अवधारणा विकास भएकाले सोको निर्माण तथा उपयोगको सम्बन्धमा महिला उद्यमी महासंघ नेपालको अग्रणी भूमिका हुनुपर्ने विषयमा महासंघले सरकार समक्ष ध्यानाकर्षण पत्र बुझाएको हो। नेपालगञ्जमा लुम्बिनी प्रदेश स्तरीय व्यापार मेला तथा प्रदर्शनीमा सहभागिता। महिला उद्यमीहरूद्वारा उत्पादित वस्तुहरूको प्रवर्धन तथा बजारीकरणको लागि महिला उद्यमी संघ नेपाल बाँकीको आयोजनामा नेपालगञ्जमा लुम्बिनी प्रदेश स्तरीय व्यापार मेला तथा प्रदर्शनीको आयोजना गरिएको थियो। उक्त प्रदर्शनीको उद्घाटन नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख श्री प्रशान्त विष्ट र महिला उद्यमी महासंघ नेपालका अध्यक्ष श्री शोभा ज्ञवालीले मिति 2080 साल पौष 23 गतेका दिन संयुक्त रूपमा गर्नुभएको थियो। उक्त मेलालाई सम्बोधन गर्दै महासंघका अध्यक्ष शोभा ज्ञवालीले महासंघ महिला उद्यमीहरूको आर्थिक सशक्तिकरणको लागि अहोरात्र रूपमा लागिरहेको र महासंघले अङ्गीकार गरेका चारवटा उद्देश्यहरू अँगालेर अगाडि बढिरहेको बताउनुभयो। उहाँले हाम्रो घर घरमा रहेका व्यवसाय तथा उद्यमीहरूले गुणस्तरीय तथा अन्तर्राष्ट्रिय स्तरका वस्तुहरू उत्पादन गर्न थालेको, तर ती वस्तुहरूको उत्पादन र बजारीकरणमा पर्याप्त ध्यान पुग्न नसकेकाले महिला उद्यमीहरूका लागि औद्योगिक ग्राम र बिक्री कक्षहरू आवश्यक रहेको विषय राख्नु भएको थियो। परासी जिल्लामा महिला उद्यमी संघ नेपाल परासी स्थापना गर्न सक्रियता। महिला उद्यमी महासंघ नेपालको सहजीकरणमा मिति 2080 पुष 2 मा पश्चिम नवलपरासीमा महिला उद्यमी संघ नेपाल परासी गठन भएको छ। महिला उद्यमी महासंघ नेपालका अध्यक्ष श्री शोभा ज्ञवालीको अध्यक्षतामा तथा सुनवल नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्षको प्रमुख आतिथ्यमा उद्यमी संगठनको कार्य सम्पन्न भएको थियो। उक्त कार्यक्रममा बोल्दै महासंघका अध्यक्ष शोभा ज्ञवालीज्यूले देशभरका महिला उद्यमीहरूको आर्थिक सशक्तिकरण, स्वावलम्बी व्यवसाय प्रवर्धन, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा महिला उद्यमीले उत्पादन गरेका वस्तुहरूको पहुँच वृद्धि, वस्तुको गुणस्तरमा वृद्धि, वित्तीय पहुँच र सञ्जाल विस्तार लगायतका कार्यमा महिला उद्यमीहरूलाई महासंघले सहयोग गर्ने विषयमा प्रकाश पार्नु भएको थियो। त्यस्तै गरी महासंघकी तृतीय उपाध्यक्ष बासन्ती प्रधानले उत्पादित वस्तुको डिजिटल प्रवृत्तिबाट बजारीकरण तथा वस्तुको लेबलिङ र प्याकेजिङ सम्बन्धी प्रशिक्षण दिनुभएको थियो। उक्त कार्यक्रममा महासंघकी गण्डकी प्रदेश प्रतिनिधि पार्वती पौडेल तथा महिला उद्यमी संघ नेपाल रूपन्देहीका अध्यक्ष श्री अनिता खत्रीको पनि उपस्थिति रहेको थियो। एनबीआई उत्तरदायी व्यवसाय सम्मेलन फोर्थ एनबीआई रेस्पोन्सिबल समिटमा वक्ताको रूपमा सहभागिता। महिला उद्यमी महासंघका अध्यक्ष शोभा ज्ञवालीज्यूले 2080 मङ्सिर 17 मा आयोजित चौथो एनबीआई उत्तरदायी व्यवसाय सम्मेलनमा वक्ताको रूपमा भाग लिनुभएको थियो। तेस्रो सुनवल महोत्सव 2080मा सहभागिता। महिला उद्यमी महासंघ नेपालका अध्यक्ष श्री शोभा ज्ञवाली, तृतीय उपाध्यक्ष श्री बासन्ती प्रधान तथा महासंघका गण्डकी प्रदेश प्रतिनिधि पार्वती पौडेलले परासी जिल्ला सुनवल नगरपालिका तथा उद्योग वाणिज्य महासंघ परासीले आयोजना मिति 2080 साल पौष 1 गतेबाट सुरु गरेको तेस्रो सुनवल महोत्सव 2080मा भाग लिनुभएको थियो। सो अवसरमा अध्यक्ष ज्ञवालीले महिला उद्यमशीलताको विकास गर्नका लागि यस्ता मेला तथा महोत्सवहरूले उत्पादित वस्तुहरूको प्रवर्धन तथा बिक्री वितरणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने बताउँदै उत्पादन र बजारीकरणलाई अझ बढी प्रभावकारी बनाउनका लागि औद्योगिक ग्रामहरूको स्थापना आवश्यक हुने र सोतर्फ स्थानीय सरकारको ध्यान पुग्न जरुरी भएको कुरा व्यक्त गर्नुभएको थियो।
राष्ट्रिय सुशासन सिम्पोजियम 2023, नेसनल गभर्नेन्स सिम्पोजियम 2023 मा सहभागिता। महिला उद्यमी महासंघ नेपालका अध्यक्ष श्री शोभा ज्ञवालीज्यू, महासंघका कर्णाली प्रदेश प्रतिनिधि शीला नेपाली, कार्यकारिणी सदस्य प्रतिभा पाण्डे तथा महासंघका कार्यकारी निर्देशक सुयेश स्थापितले दायित्व नामक संस्थाले मिति 2080 साल मङ्सिर 26 गते आयोजना गरेको राष्ट्रिय सुशासन सिम्पोजियम 2023 मा भाग लिनुभएको थियो। यो सम्मेलन समावेशी विकासका लागि सुशासनको नवीनतम खुड्किलोको रूपमा रहेको थियो। महिला उद्यमशीलता विकासका अनुभव तथा सिकाइहरू र चुनौतीहरूको प्रस्तुति। महिला उद्यमी महासंघ नेपालका अध्यक्ष शोभा ज्ञवालीज्यूले अस्ट्रेलियन राजदूतावासले 2080 साल मङ्सिर 26 गते आयोजना गरेको महिला उद्यमशीलता विकासको क्षेत्रका अनुभव र सिकाइहरू आदान प्रदान कार्यक्रममा भाग लिनुभयो। उक्त अवसरमा अध्यक्ष ज्ञवालीले महिला उद्यमशीलता विकासको क्षेत्रमा आफूले भोगेका अनुभव तथा सिकाइहरू र चुनौतीहरू प्रस्तुत गर्नुको साथै महिला उद्यमी महासंघ नेपालले अवलम्बन गरेका उद्देश्यहरू र महासंघले प्राप्त गरेका सफलताहरूको बारेमा समेत जानकारी गराउनु भएको थियो। महिला उद्यमी महासंघ नेपालले महिला उद्यमशीलता विकासको क्षेत्रमा काम गरेको 20 वर्ष पूरा गरेको उपलक्ष्यमा महासंघ एवं महासंघका अध्यक्ष श्री शोभा ज्ञवालीज्यूलाई विभिन्न क्षेत्रबाट शुभकामना व्यक्त गरिएको थियो। यसै क्रममा मिति 2080 साल असोज 22 गतेका दिन माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालज्यूले धन्यवाद ज्ञापन गर्नुभएको थियो। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूलाई बधाई ज्ञापन। नेपालका नवनियुक्त सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूलाई बधाई तथा सफल कार्यकालको शुभकामना प्रदान गर्न महिला उद्यमी महासंघ नेपालका अध्यक्ष श्री शोभा ज्ञवालीज्यूको नेतृत्वमा मिति 2080 भदौ 25 मा गएको एक टोलीले भेटघाट तथा छलफल गरेको हो। सो अवसरमा महासंघका अध्यक्ष शोभा ज्ञवालीज्यूले महासंघको उद्देश्य तथा यसले महिला उद्यमशीलता विकासको क्षेत्रमा गरेका महत्त्वपूर्ण कार्यहरूका बारेमा जानकारी गराउनु भएको थियो। सम्माननीय राष्ट्रपतिज्यूले महासंघले विगत 2 दशकदेखि महिला उद्यमशीलता क्षेत्रमा गरेको कामको सराहना गर्दै उद्यमशीलता विकास मार्फत कामको सृजना गर्ने महत्त्वपूर्ण कार्य गरेकोमा खुसी व्यक्त गर्नुभएको थियो। महासंघको आयोजनामा मिट एन्ड ग्रिट कार्यक्रम सञ्चालन। महिला उद्यमी महासंघ नेपालले मिति 2080 असोज 22 मा महासंघको कार्यालयमा मिट एन्ड ग्रिट कार्यक्रमको आयोजना गरेको थियो। उक्त कार्यक्रमको उद्देश्य महासंघले आफ्नो 20औं वर्ष पार गरेको अवसरमा सो अवधिमा सम्पन्न गरेका उदाहरणीय कार्यहरूको विवरण महासंघका पदाधिकारीहरू, सदस्यहरू र महिला उद्यमीहरूको सहभागितामा प्रस्तुत गर्नु रहेको थियो। कार्यक्रमका अवसरमा भिडियो डकुमेन्ट्री प्रदर्शनी गरिएको थियो। कार्यक्रममा उपस्थित सम्पूर्ण सहभागीहरूलाई सम्बोधन गर्दै अध्यक्ष ज्ञवालीले महासंघको उद्देश्य नै महिला हक हितको लागि काम गर्ने भएकाले सोही अनुरूप अझ प्रभावकारी ढङ्गले अघि बढ्ने र महिला उद्यमशीलता विकासका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा हुने नीति निर्माण प्रक्रियामा अझ सशक्त भएर लाग्ने बताउनु भएको थियो। कार्यक्रमका अवसरमा निवर्तमान अध्यक्ष निरु रायमाझी खत्रीले नेपाललाई अल्प विकसित मुलुकबाट विकासोन्मुख मुलुकमा स्तरोन्नति गर्न व्यापारमा पनि लैङ्गिक मैत्री र उत्तरदायी नीति तथा कार्यक्रम आवश्यक रहेको कुरा राख्नुभएको थियो। कार्यक्रमको समापन कार्यमा महासंघका प्रथम उपाध्यक्ष दर्शना श्रेष्ठले कार्यक्रममा उपस्थित सम्पूर्ण सहभागीहरूलाई धन्यवाद ज्ञापन गर्नुभएको थियो। उक्त कार्यक्रममा महासंघका संस्थापक अध्यक्ष शान्ति चडाज्यूको पनि उपस्थिति रहेको थियो। अबिर आर्टिसन फेस्ट कार्यक्रममा सहभागिता। महिला उद्यमी महासंघ नेपालका अध्यक्ष श्री शोभा ज्ञवालीज्यूले घरेलु तथा साना उद्योग महासंघ नेपालले मिति 2080 साल असोज 14 गते ललितपुरमा आयोजना गरेको अबिर आर्टिसन फेस्ट कार्यक्रममा भाग लिनुभएको थियो। मे दिवसका उपलक्ष्यमा महिला उद्यमी जिल्ला संघ मोरङले आयोजना गरेको व्यापार मेलामा सहभागिता। महिला उद्यमी जिल्ला संघ मोरङले अन्तर्राष्ट्रिय श्रमिक दिवस 2081 वैशाख 19 गते आयोजना गरेको व्यापार मेला कार्यक्रममा महासंघको तर्फबाट महिला उद्यमी महासंघ नेपालका अध्यक्ष श्री शोभा ज्ञवालीज्यूले सहभागिता जनाउनु भएको थियो। महिला उद्यमीहरूले उत्पादन गरेका वस्तुहरूको प्रवर्धन तथा बिक्री वितरणमा सहयोग पुर्याउने उद्देश्यले सो मेला आयोजना गरिएको थियो। Opportunities and Challenges for Women Entrepreneurs in Nepal विषयक छलफल कार्यक्रममा वक्ताको रूपमा सहभागिता। Organization of Women Scientist in Nepal, Nepal च्याप्टरले मिति 2081 वैशाख 21 गते आयोजना गरेको Opportunities and Challenges for Women Entrepreneurs in Nepal विषयक छलफल कार्यक्रममा महिला उद्यमी महासंघका अध्यक्ष श्री शोभा ज्ञवालीज्यूले वक्ताको रूपमा भाग लिनुभएको थियो। उक्त छलफल कार्यक्रममा खास गरी नेपालमा महिला उद्यमशीलताको विकासका लागि विद्यमान अवसर र चुनौतीहरूका विषयमा छलफल भएको थियो। आर्थिक वर्ष 2081-82 को बजेट विनियोजन मार्फत उद्यमशीलता विकास गर्नका लागि माननीय अर्थमन्त्री श्री वर्षमान पुनज्यू समक्ष मागपत्र पेश। 2081 वैशाख 24 का दिन महिला उद्यमी महासंघ नेपालका अध्यक्ष श्री शोभा ज्ञवालीज्यूको नेतृत्वमा माननीय अर्थमन्त्री श्री वर्षमान पुनज्यू समक्ष महिला उद्यमशीलता विकास मार्फत देशको अर्थतन्त्रमा योगदान पुर्याउनको लागि महिला उद्यमीहरूको क्षमता अभिवृद्धि लगायत उत्पादित वस्तुको बजारीकरणमा सहयोग पुर्याउन आर्थिक वर्ष 2081-82 को बजेट विनियोजनमा सहयोग गर्न मागपत्र पेश गर्नुभएको थियो। सो अवसरमा माननीय अर्थमन्त्री वर्षमान पुनज्यूले महिला उद्यमशीलता विकासको विषय महत्त्वपूर्ण रहेको र यस सम्बन्धमा आफ्नो ध्यान आकर्षण भएको बेहोरा अवगत गराउँदै बजेट मार्फत ती क्षेत्रहरूमा सम्बोधन रहने जानकारी समेत गराउनु भएको थियो। महिला उद्यमशीलता विकासका लागि स्थानीय सरकारसँगको समन्वयलाई अभिवृद्धि गर्नुपर्ने र स्थानीय स्रोत साधनमा महिलाहरूको पहुँच पुर्याउन जोड। 2081 वैशाख 25 गतेका दिन पिपल इन निडको आर्थिक तथा प्राविधिक सहयोगमा सञ्चालित सहरी उत्थानशीलता परियोजना अन्तर्गत महिला उद्यमी महासंघ नेपालले काठमाडौँ जिल्लाको झरुवाराशीमा सञ्चालन गरेको 4 दिने सेनिटरी प्याड बनाउने तालिमको समापन सत्रका अवसरमा महिला उद्यमी महासंघ नेपालका अध्यक्ष श्री शोभा ज्ञवालीज्यूले महिला उद्यमीहरूलाई महासंघले स्थानीय सरकारसँग जोड्न र स्थानीय सरकारबाट उपलब्ध हुन सक्ने सेवाहरूसम्म पहुँच पुर्याउन सहयोग गरेको र आगामी दिनहरूमा पनि स्थानीय सरकारसँगको समन्वय कायम राखी महिला उद्यमशीलतामा थप योगदान पुग्ने विश्वास व्यक्त गर्नुभयो। जलवायु परिवर्तन उत्थानशीलताको लागि जलवायु परिवर्तन अनुकूल तथा जोखिम न्यूनीकरणका सम्बन्धमा तालिमका सहभागीहरूले ज्ञान आर्जन गरेको र उक्त ज्ञानको माध्यमबाट समुदाय तहमा जलवायु परिवर्तन अनुकूल तथा न्यूनीकरण गर्न सहजता हुने विश्वास महासंघका अध्यक्षज्यूले व्यक्त गर्नुभयो। तालिम समापन कार्यक्रमका अवसरमा पिपल इन निडका प्रतिनिधिहरू, हेल्भेटासका प्रतिनिधिहरू, स्थानीय सरकारका प्रतिनिधिहरू र संघका कार्यकारी निर्देशकज्यूहरू समेत सहभागिता रहेको थियो। नेपाल लगानी बोर्ड नेपालले आयोजना गरेको लगानी सम्मेलनमा सहभागिता। नेपाल लगानी बोर्डले मिति 2081 वैशाख 16मा काठमाडौँमा नेपाल लगानी सम्मेलन नेपाल इन्भेस्टमेन्ट समिटको आयोजना गरेको थियो। उक्त लगानी सम्मेलनका अवसरमा महिला उद्यमी महासंघ नेपालका तर्फबाट महासंघका अध्यक्ष श्री शोभा ज्ञवालीज्यूले नेपालमा प्रशस्त मात्रामा प्राकृतिक स्रोत साधनहरू, जैविक विविधता र उर्वर भूमि रहेकाले यहाँ जडीबुटी, पर्यटन, माइक्रो, हाइड्रो एवं ई कमर्स र डिजिटल सूचना प्रविधि लगायतका क्षेत्रमा उद्यमशीलता विकासका अवसरहरू भएको विचार र भनाइहरू राख्दै औद्योगिक क्षेत्रमा लगानी अभिवृद्धि गर्ने तर्फ लगानी बोर्ड नेपाललाई सफलता प्राप्त हुनेछ भन्ने शुभेच्छा व्यक्त गर्नुभएको थियो।
महिलाका लागि दक्षिण एसियाली सम्मेलन साउथ एसियन कन्फरेन्स फर वुमेनमा सहभागिता। महिला उद्यमी महासंघ नेपालका अध्यक्ष श्री शोभा ज्ञवालीज्यूले मिति 2081 साल वैशाख 1 गते आयोजित महिलाका लागि दक्षिण एसियाली सम्मेलन साउथ एसियन कन्फरेन्स फर वुमेनमा भाग लिनुभयो। उक्त 9औं सेसनको अवसरमा अध्यक्षज्यूले वक्ताको रूपमा महिला उद्यमशीलता विकासका सम्बन्धमा आफूसँग भएका अनुभवहरू र ज्ञान साटासाट गर्नुको साथै महिला उद्यमीहरूलाई उत्प्रेरणा जगाउने कार्य गर्नुभएको थियो। यो सम्मेलन महिला उद्यमीहरूले भोग्नु परेका समस्याहरू, अवसरहरू र सफलताका कथाहरू अभिव्यक्ति गर्नका लागि ज्यादै उपलब्धिमूलक भएको थियो। महिला उद्यमी महासंघ नेपालको अध्यक्षको हैसियतले उहाँले महिलाका लागि दक्षिण एसियाली सम्मेलन साउथ एसियन कन्फरेन्स फर वुमेनलाई उक्त अवसरमा नेपाली महिला उद्यमीहरूको वस्तुहरूको प्रदर्शनी गर्ने अवसर प्रदान गर्नुभएको र धेरै आगन्तुक तथा क्रेताहरूबीच वस्तुहरूको बारे जानकारी गराउने अवसर दिई धेरैभन्दा धेरै ग्राहकसम्म वस्तु सम्बन्धी जानकारी गराउने अवसर प्रदान गर्नुभएकोमा धन्यवाद ज्ञापन गर्नुभएको थियो। सातौं अन्तर्राष्ट्रिय महिला उद्यमी व्यापार मेला 2080 सम्पन्न। महिला उद्यमी महासंघ नेपालले महिला उद्यमीहरूले उत्पादन गरेका वस्तु तथा सेवाहरूको बिक्री प्रवर्धनका लागि नियमित रूपमा आयोजना गर्ने अन्तर्राष्ट्रिय महिला उद्यमी व्यापार मेलाको नियमित श्रृङ्खलाको रूपमा यस वर्ष 2080 साल चैत्र 16 गतेदेखि चैत्र 20 गतेसम्म सातौं अन्तर्राष्ट्रिय महिला उद्यमी व्यापार मेला 2080 काठमाडौँमा आयोजना गरेको थियो। उक्त व्यापार मेलाको उद्घाटन सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहालज्यूले गर्नुभएको थियो। महासंघले नियमित रूपमा सञ्चालन गरिने व्यापार मेलाको भिन्न भिन्न प्रमुख अतिरिक्त क्रियाकलापहरू निर्धारण गरिएका थिए। यस वर्ष प्रमुख अतिरिक्त क्रियाकलापको रूपमा नेपाली टेक्सटाइललाई राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा चिनाउनको लागि नेपालस्थित अन्तर्राष्ट्रिय कूटनीतिक नियोगका प्रमुख एवं प्रतिनिधिज्यूहरू समेतको सहभागितामा ऱ्याम्प वक कार्यक्रम आयोजना गरिएको थियो। यसका अतिरिक्त मेलामा सहभागी महिला उद्यमीहरूको ज्ञान तथा क्षमता विकासका लागि विभिन्न विषयमा कार्यशाला गोष्ठीहरू, सिम्पोजियमहरू र छलफल कार्यक्रमहरू आयोजना भएका थिए। महिला उद्यमी संघ नेपाल रौतहट गठन तथा महिला उद्यमीहरूलाई डिजिटलाइजेसन तथा जेसी तालिम उद्घाटन कार्यक्रम 2081 साल भदौ 7 गते आयोजना भएको महिला उद्यमी संघ नेपाल रौतहट गठन तथा महिला उद्यमीहरूलाई डिजिटलाइजेसन तथा जेसी तालिम उद्घाटन कार्यक्रममा महिला उद्यमी महासंघ नेपालका अध्यक्ष शोभा ज्ञवाली सहभागी हुनुभयो। महासंघका अध्यक्ष शोभा ज्ञवालीको सभापतित्वमा भएको उक्त उद्घाटन कार्यक्रमको प्रमुख अतिथि माननीय संघीय सांसद श्री देवप्रसाद तिमिल्सिनाज्यू हुनुहुन्थ्यो। उक्त कार्यक्रममा आफ्ना भनाइहरू राख्दै महासंघका अध्यक्ष श्री शोभा ज्ञवालीले स्थानीय विशेषता र विशिष्टता सहितको उत्पादनमा जोड दिन महिला उद्यमीहरूलाई आग्रह गर्नुभएको थियो। महिला उद्यमी संघ नेपाल सर्लाही गठन तथा महिला उद्यमीहरूलाई डिजिटलाइजेसन तथा जेसी तालिम कार्य उद्घाटन कार्यक्रम 2081 साल भदौ 6 गते आयोजना भएको महिला उद्यमी संघ नेपाल सर्लाही गठन तथा महिला उद्यमीहरूलाई डिजिटलाइजेसन तथा जेसी तालिम उद्घाटन कार्यक्रममा महिला उद्यमी महासंघ नेपालका अध्यक्ष शोभा ज्ञवाली सहभागी हुनुहुन्थ्यो। महासंघका अध्यक्ष शोभा ज्ञवालीको सभापतित्वमा भएको उक्त उद्घाटन कार्यक्रमको प्रमुख अतिथि माननीय मध्य प्रदेश सांसद एवं पूर्व मन्त्री श्री बेची लुङ्गेलीज्यू हुनुहुन्थ्यो। उक्त कार्यक्रममा आफ्ना भनाइहरू राख्दै महासंघका अध्यक्ष श्री शोभा ज्ञवालीले महिला उद्यमीहरूका समस्याहरू समाधानका लागि स्थानीय, प्रदेश तथा संघीय सरकारसँग समन्वय गर्नुपर्ने विषयमा महिला उद्यमीहरूलाई आग्रह गर्नुभएको थियो। विकासका लागि लगानी विषयक संवाद कार्यक्रम 2081 साल भदौ 5 गते नेपाल सरकार अर्थ मन्त्रालय, उद्योग वाणिज्य महासंघ तथा युएनडिपीले संयुक्त रूपमा आयोजना गरेको विकासका लागि लगानी विषयक संवाद कार्यक्रममा महिला उद्यमी महासंघ नेपालका अध्यक्ष शोभा ज्ञवालीज्यूले महासंघको तर्फबाट प्यानलिस्टको रूपमा भाग लिनुभयो। संवाद कार्यक्रममा बोल्दै अध्यक्ष ज्ञवालीले नेपालले आर्थिक विकासका लागि केही सफलता हासिल गरे पनि दिगो विकासका लागि लक्ष्य हासिल गर्न आर्थिक चुनौतीहरूबाट मुक्त हुनुपर्ने तर्क राख्नु भएको थियो। कार्यक्रमको सिकाइ तथा अनुभव आदान प्रदान कार्यक्रममा सहभागिता। महिला उद्यमी महासंघ नेपालले स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको सौजन्यमा 2081 साल भदौ श्रावण 31 गते सञ्चालन गरेको महिला उद्यमीहरूको नेतृत्वमा रहेको व्यवसायहरूको डिजिटलाइजेसन र उद्यमशीलता विकासद्वारा महिलाहरूको आर्थिक सशक्तिकरण कार्यक्रमको अनुभव तथा सिकाइ आदान प्रदान कार्यक्रमको आयोजना गरेको थियो। उक्त कार्यक्रमको सभापतित्व महिला उद्यमी महासंघ नेपालका अध्यक्ष शोभा ज्ञवालीले गर्नुभएको थियो भने प्रमुख अतिथि माननीय गण्डकी प्रदेश मुख्यमन्त्री श्री सुरेन्द्र राज पाण्डेज्यू हुनुहुन्थ्यो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि मुख्यमन्त्री श्री सुरेन्द्र राज पाण्डेज्यूले प्रदेश सरकारको तर्फबाट महिला उद्यमीहरूलाई सहयोग गर्ने र उद्यमशीलता विकासको माध्यमबाट महिलाहरूलाई आत्मनिर्भर हुन र आर्थिक समृद्धि हुने कुरामा जोड दिनुभएको थियो। महिला उद्यमी महासंघ नेपाल तथा स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क बीच सम्झौतामा हस्ताक्षर। महिला उद्यमी महासंघ नेपाल तथा स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क बीच संस्थागत सामुदायिक उत्तरदायित्व कार्यक्रम सञ्चालनको लागि द्विपक्षीय सम्झौतामा हस्ताक्षर भएको छ। गण्डकी र लुम्बिनी प्रदेशमा सञ्चालन गरिने यस कार्यक्रम अन्तर्गत बागलुङ जिल्ला र रोल्पा जिल्लाका महिला उद्यमीहरूलाई होमस्टे व्यवसाय र डिजिटलाइजेसन तालिमका साथै B2B कार्यक्रम र होमस्टे व्यवसाय सञ्चालन गरिरहेका तथा गर्न चाहने महिलाहरूका लागि सामग्री सहयोगका कार्यक्रमहरू रहेका छन्। नेपालका सम्माननीय उपराष्ट्रपतिज्यूसँग महिला उद्यमी महासंघका नेपालका अध्यक्षज्यूको भेट वार्ता। 2081 साल भदौ 11 गते महिला उद्यमी महासंघ नेपालका अध्यक्ष श्री शोभा ज्ञवालीले नेपालका सम्माननीय उपराष्ट्रपति रामशाह प्रसाद यादवज्यूसँग भेटवार्ता गर्नुभएको हो। महासंघले मध्य प्रदेशका महिला उद्यमीहरूको क्षमता अभिवृद्धि गर्न र अभिप्रेरित गर्न र नेपालको आर्थिक विकासमा उनीहरूको सहभागिता सुनिश्चित गर्न लागि परेको जानकारी गराउनु भएको थियो। उक्त भेटका अवसरमा अध्यक्ष ज्ञवालीले महिला उद्यमी महासंघ नेपालले महिला उद्यमशीलता विकासका लागि गरिरहेका प्रयत्नहरूको साथै सर्लाही र रौतहट जिल्लाका महिला उद्यमी संघहरूको गठन भएको जानकारी गराउनुको साथै महासंघ र नेपाल सरकारको सहकार्यमा महिला उद्यमशीलताको क्षेत्रलाई अझै फराकिलो बनाएर लैजान सकिने जानकारी समेत गराउनु भएको थियो। नेपालका लागि महामहिम अस्ट्रेलियन राजदूतको विदाई कार्यक्रम। 2081 साल भदौ 29 गतेका दिन महिला उद्यमी महासंघ नेपालका अध्यक्ष शोभा ज्ञवालीजीको नेतृत्वमा महिला उद्यमी महासंघ नेपालको टिम नेपालका लागि अस्ट्रेलियन महामहिम राजदूत फेलिसिटी वोल्कको विदाई कार्यक्रममा सहभागी भएको हो। विदाई कार्यक्रमका अवसरमा अध्यक्ष ज्ञवालीले महामहिम राजदूत जेन वोल्कलाई मायाको चिनो प्रदान गर्नुको साथै महामहिम राजदूतको तर्फबाट महिला उद्यमीहरूलाई प्राप्त भएको प्रेरणाको प्रशंसा पनि गर्नुभएको थियो। साथै अस्ट्रेलियन सरकारको तर्फबाट महामहिम राजदूतको नेतृत्वमा विशेष गरी युवा र शिक्षाको क्षेत्रको विकासका लागि भएका प्रयासहरूको सराहना गर्नुभएको थियो। महामहिम राजदूतले पनि नेपालको मौलिक सांस्कृतिक एवं परम्पराहरूको प्रशंसा गर्दै पर्यटन व्यवसाय नेपालको लागि ठूलो सम्भावना बोकेको क्षेत्र रहेको र आफूले नेपालमा पाएको आदर र सम्मानप्रति धन्यवाद व्यक्त गर्नुभएको थियो। महिला उद्यमी महासंघ नेपाल तथा मुक्तिनाथ विकास ब्याङ्क बीच सम्झौतामा हस्ताक्षर। महिला उद्यमी महासंघ नेपाल तथा मुक्तिनाथ विकास ब्याङ्क बीच सहकार्यका लागि 2081 श्रावण 29 गते सम्झौता भएको छ। महासंघसँग आबद्ध घरेलु तथा साना उद्योगहरूलाई सहज र सुलभ तरिकाबाट कर्जा प्रवाह गरी महिला उद्यमशीलता क्षेत्रको विकास एवं वित्तीय तथा व्यावसायिक शिक्षामा योगदान पुर्याउने उद्देश्यले उक्त सम्झौता भएको हो। सम्झौता पत्रमा ब्याङ्कको तर्फबाट ब्याङ्कका सहायक नायब प्रमुख कार्यकारी अधिकृत तिलबहादुर गुरुङ र महासंघको तर्फबाट अध्यक्ष शोभा ज्ञवालीले उक्त सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको संस्थागत सामुदायिक उत्तरदायित्व कार्यक्रम सञ्चालनको लागि द्विपक्षीय सम्झौतामा हस्ताक्षर भएको छ।
गण्डकी र लुम्बिनी प्रदेशमा सञ्चालन गरिने यस कार्यक्रम अन्तर्गत बागलुङ जिल्ला र रोल्पा जिल्लाका महिला उद्यमीहरूलाई होमस्टे व्यवसाय र डिजिटलाइजेसन तालिमका साथै B2B कार्यक्रम र होमस्टे व्यवसाय सञ्चालन गरिरहेका तथा गर्न चाहने महिलाहरूका लागि सामग्री सहयोगका कार्यक्रमहरू रहेका छन्। महिला उद्यमी महासंघ नेपालको आयोजनामा तीज उत्सव सम्पन्न। महिला उद्यमी महासंघ नेपालले आफ्नो 21औं वर्ष प्रवेशको खुसियालीको माहौलमा महासंघको सचिवालय काठमाडौँमा 2081 साल श्रावण 27 गते तीज उत्सव आयोजना गरेको हो। तीज उत्सव आयोजनाको मुख्य उद्देश्य महिला उद्यमीहरूले सञ्चालन गरेका उद्यमहरूको दिगोपनका लागि महिला उद्यमीहरूका बीच भेटघाट एवं वार्तालापको माध्यमबाट दैनिक रूपमा सम्पादन गर्नुपर्ने कार्यभारको बोझका साथै अन्य स्ट्रेसहरूबाट छुटकारा लिई माइन्डफुलनेसको वातावरण महिला उद्यमीहरूलाई प्रदान गर्ने रहेको थियो। उक्त कार्यक्रमको उद्घाटन सत्रमा बौद्ध धर्मका अगुवा स्याल्पो रिम्पोन्चेज्यूको उपस्थिति रहेको थियो। उहाँले विश्वभरिका लागि शान्तिको आवश्यकता रहेको र महिला उद्यमीहरूका लागि पनि जीवनका सङ्घर्षहरूबाट छुटकारा पाउनुको साथै व्यक्तिगत रूपमा र पेसागत रूपमा समेत सफलता हासिल गर्नका लागि समेत शान्तिको आवश्यकता रहेको विषय औलाउनु भएको थियो। उक्त अवसरमा महासंघका अध्यक्ष शोभा ज्ञवालीज्यूले आफ्ना भनाइहरू राख्दै यस्ता तीज उत्सव जस्ता कार्यक्रमहरूले महिला उद्यमीहरूले उत्पादन गरेका वस्तुहरूको बजारीकरणमा सहयोग पुग्ने धारणा राख्नु भएको थियो। सम्माननीय प्रधानमन्त्रीज्यूका आर्थिक सल्लाहकार श्री युवराज खतिवडासँग भेटघाट। महिला उद्यमी महासंघ नेपालका अध्यक्ष श्री शोभा ज्ञवालीज्यूले नेपालका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीका आर्थिक सल्लाहकार श्री युवराज खतिवडाज्यूसँग 2081 साल श्रावण 22 गते भेटघाट तथा छलफल गर्नुभयो। भेटघाटका क्रममा महासंघका अध्यक्ष शोभा ज्ञवालीज्यूले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीका आर्थिक सल्लाहकार श्री युवराज खतिवडाज्यू अर्थमन्त्री भएका बेला दूरदृष्टिका साथ महिला उद्यमशीलता विकासका लागि कार्यान्वयनमा ल्याएको महिला उद्यमशीलता विकास कोषलाई पुनः सञ्चालनमा ल्याउन र महिलाहरूले नेतृत्व गर्ने गरी औद्योगिक पार्क स्थापना र सञ्चालन गर्न सहयोग गर्नुपर्ने विषयमा छलफल भएको थियो भने सम्माननीय प्रधानमन्त्रीज्यूका आर्थिक सल्लाहकार युवराज खतिवडाले महिला उद्यमशीलता क्षेत्रको स्तरोन्नतिमा सहयोग गर्न आफू इच्छुक रहेको र यसका लागि सहकार्य गरेर अघि बढ्न सकिने विचार राख्नु भएको थियो। माननीय अर्थमन्त्री श्री विष्णु पौडेलज्यूसँगको भेटघाट। 2081 साल श्रावण 21 गते महिला उद्यमी महासंघ नेपालका अध्यक्ष श्री शोभा ज्ञवालीले माननीय अर्थमन्त्री श्री विष्णु पौडेलज्यूसँग भेटघाट गर्नुभयो। भेटघाटका क्रममा अध्यक्ष ज्ञवालीले महिला उद्यमीहरूको वर्तमान अवस्थाको बारेमा प्रकाश पार्दै महिला उद्यमशीलता विकासका लागि चुनौती तथा अवसरहरूको बारेमा समेत जानकारी गराउनु भएको थियो। सो अवसरमा अध्यक्ष ज्ञवालीले महिला उद्यमशीलता विकासका लागि महिला उद्यमशीलता कोषलाई पुनः सञ्चालनमा ल्याउन आग्रह गर्नुभएको थियो। भेटघाटमा महिला उद्यमशीलता विकासका लागि आशावादी रहेको र लगनशील महिला उद्यमीहरूको सहयोग गर्ने सम्बन्धमा छलफल महत्त्वपूर्ण रहेको थियो। एसियन डेभलपमेन्ट ब्याङ्कको टिमलाई महासंघको सचिवालयमा स्वागत। 2081 साल श्रावण 16 गतेका दिन एसियन डेभलपमेन्ट ब्याङ्कको टिमलाई महासंघको सचिवालयमा स्वागत गरिएको थियो। महिला उद्यमशीलता र चुनौतीहरू विषयक अन्तर्दृष्टिपूर्ण छलफल कार्यक्रममा सहभागिता। 2081 साल वैशाख 26 गते आयोजित समकोण संवादको 17औं श्रृङ्खलाको रूपमा आयोजित महिला उद्यमशीलता र चुनौतीहरू विषयक अन्तर्दृष्टिपूर्ण छलफल कार्यक्रममा महासंघका अध्यक्ष शोभा ज्ञवालीज्यू, माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीज्यू तथा एकादशका संस्थापक अनुजा राज भण्डारीले प्यानलिस्टको रूपमा भाग लिनु भएको थियो। उक्त अवसरमा बोल्दै अध्यक्ष शोभा ज्ञवालीले महिला उद्यमीहरूको सङ्घर्ष घरदेखि नै सुरु हुने र महिला उद्यमशीलता विकासका लागि नेपाल सरकारले स्थापना गरेको महिला उद्यमशीलता विकास कोष परिचालनको कार्यलाई पुनः सञ्चालनमा ल्याउनु पर्ने विषय औँलाउनु भएको थियो। Educational Consultancy Association of Nepal इक्यानले आयोजना गरेको कार्यक्रममा प्यानलिस्टको रूपमा सहभागिता।
2081 भाद्र 11मा इक्यानले आयोजना गरेको द्वितीय महिला नेतृत्व सम्मेलनमा महिला उद्यमी महासंघ नेपालका अध्यक्ष शोभा ज्ञवालीले पथ प्रदर्शक प्यानलिस्टको रूपमा भाग लिनुभयो। महिलाहरूमा नेतृत्व विकास तथा उद्यमशीलतातर्फ पथ प्रदर्शन गर्नका लागि उक्त कार्यक्रम आयोजना गरिएको थियो। उक्त कार्यक्रममा प्यानलिस्टको रूपमा बोल्दै महासंघका अध्यक्ष शोभा ज्ञवालीले महासंघ मार्फत राष्ट्रभरका महिला उद्यमीहरूको अवसर र नवसृजनाहरूको लागि लाभान्वित हुने बताउनु भएको थियो। व्यावसायिक अवसरहरूको खोजी गर्न इजरायली महिला प्रतिनिधि मण्डल काठमाडौँमा 2081 साल जेठ 15 गतेका दिन व्यावसायिक अवसरहरूको खोजी गर्ने उद्देश्यले नेपाल भ्रमणमा आएका इजरायल एसिया वाणिज्य संघको प्रतिनिधि मण्डलले महासंघका अध्यक्ष शोभा ज्ञवालीज्यूसँग महासंघको सचिवालय काठमाडौँमा भेटेको हो। उक्त प्रतिनिधि मण्डलले नेपाल महिला उद्यमीहरूसँगको सहकार्यमा नेपालमा कृषि उद्यम सञ्चालन गर्न आफूहरू इच्छुक रहेको जानकारी गराएको थियो। उक्त अवसरमा महासंघका अध्यक्ष शोभा ज्ञवालीले हामी महिला उद्यमी जुन ठाउँका भए तापनि हामीले भोग्नुपर्ने चुनौतीहरू प्राय उस्तै प्रकारका हुने भएकाले हामीले एक अर्काका समस्याहरू बुझ्दछौँ र यी समस्याहरूलाई छिचोल्दै महिला उद्यमशीलता विकासतर्फ अघि बढ्नुपर्ने विषयमा औलाउनु पनि भएको थियो। मर्यादित कार्यस्थल नेपाल मातृ स्वास्थ्य दिवस कार्यक्रममा ऱ्यापिड प्यानल सेसनमा सहभागिता। USAID द्वारा आयोजित मर्यादित कार्यस्थल नेपाल मातृ स्वास्थ्य दिवस कार्यक्रम अन्तर्गतको ऱ्यापिड प्यानल सेसनमा महासंघका अध्यक्षज्यूको सहभागिता रहेको थियो। महिला उद्यमी महासंघ नेपालको प्रतिनिधि मण्डल र माननीय महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीज्यूबीच भेटघाट। 2081 श्रावण 8 गते महिला उद्यमी महासंघ नेपालका अध्यक्ष शोभा ज्ञवालीज्यूको नेतृत्वमा गएको प्रतिनिधि मण्डलले माननीय महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री श्री नवल किशोर शाह सूरीज्यूसँग भेटघाट तथा महिलाहरूको आर्थिक तथा सामाजिक सशक्तिकरणको विषयमा छलफल गरेको हो। भेटघाटका अवसरमा माननीय मन्त्रीज्यूले हरेक महिलालाई आर्थिक तथा सामाजिक रूपमा सबल बनाउन आफूले हर सम्भव कोसिस गर्ने बताउनु भएको थियो। महिला उद्यमी महासंघ नेपालको प्रतिनिधि मण्डल र माननीय शिक्षा मन्त्रीज्यूबीच भेटघाट। 2081 श्रावण 8 गते महिला उद्यमी महासंघ नेपालका अध्यक्ष शोभा ज्ञवालीज्यूको नेतृत्वमा गएको प्रतिनिधि मण्डलले माननीय शिक्षा मन्त्री श्री विद्या भट्टराईज्यूसँग भेटघाट गरी विद्यार्थीहरूलाई सिपसहितको शिक्षा उपलब्ध गराउन माग गरेको हो। सिपसहितको शिक्षा भएमा युवाहरू विदेश पलायन हुनबाट रोक्न सकिने सुझाव भेटको अवसरमा जानकारी गराइएको थियो। माननीय मन्त्रीज्यूले यस विषयमा सरकार गम्भीर रहेको र सरोकारवालाहरूसँग परामर्श गरी अघि बढ्न चाहेको बताउनु भएको थियो। यसका साथै सिप सहितको शिक्षाप्रति सरकार प्रतिबद्ध भएको जानकारी समेत माननीय शिक्षा मन्त्रीज्यूले गराउनु भएको थियो। महिला उद्यमी महासंघ नेपालको प्रतिनिधि मण्डल र अन्तर्राष्ट्रिय श्रम संगठनका कन्ट्री डाइरेक्टर नुमान ओक्जनबीच भेटघाट। 2080 फागुन 16 गते महिला उद्यमी महासंघ नेपालका अध्यक्ष शोभा ज्ञवालीज्यूको नेतृत्वमा गएको प्रतिनिधि मण्डलले अन्तर्राष्ट्रिय श्रम संगठन ILO का कन्ट्री डाइरेक्टर नुमान ओजग्यानसँग भेटघाट एवं महत्त्वपूर्ण बैठक गरेको थियो। उक्त भेटघाट तथा बैठकका अवसरमा दुई संस्थाको बीचमा वर्तमान तथा भविष्यमा समेत सहकार्य र साझेदारीको बारेमा छलफल भएको थियो। साथै नतिजामूलक परियोजनाका माध्यमबाट सामाजिक सशक्तिकरणको लागि मिलेर अघि बढ्ने सहमति पनि भएको थियो। एसियाली विकास ब्याङ्कका कार्यकारी निर्देशकज्यू एवं महिला उद्यमी महासंघका प्रतिनिधि मण्डलबीच भेटवार्ता। 2081 साल वैशाख 12 गते महिला उद्यमी महासंघ नेपालका अध्यक्ष शोभा ज्ञवालीज्यूको नेतृत्वमा गएको प्रतिनिधि मण्डलले एसियाली विकास ब्याङ्कका कार्यकारी निर्देशक ताकियो किनिशीसँग भेट गरेको हो। उक्त अवसरमा दुई संस्थाबीच फलदायी समन्वय तथा साझेदारीका विषयमा छलफल भएको थियो। नेपालका सम्माननीय राष्ट्रपतिज्यूसँग महिला उद्यमी महासंघको प्रतिनिधि मण्डलको भेटवार्ता। 2081 साल वैशाख 7 गते महिला उद्यमी महासंघ नेपालका अध्यक्ष शोभा ज्ञवालीज्यूको नेतृत्वमा गएको प्रतिनिधि मण्डलले नेपालका सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूसँग भेटघाट तथा छलफल गरेको हो। भेटका अवसरमा महासंघका अध्यक्ष श्री शोभा ज्ञवालीज्यूले आर्थिक वर्ष 2081-82 को बजेट तथा कार्यक्रम मार्फत महिला उद्यमशीलता विकासको क्षेत्रलाई सम्बोधन गरिदिन माग गरेको थियो। साथै सम्माननीय राष्ट्रपतिज्यूले पनि महिला उद्यमशीलता विकासका लागि आफू सकारात्मक रहेको जानकारी गराउनु भएको थियो। नेपालका माननीय अर्थमन्त्री वर्षमान पुनसँग भेटवार्ता। 2081 साल वैशाख 25 गते महिला उद्यम महासंघ नेपालका अध्यक्ष शोभा ज्ञवालीज्यूको नेतृत्वमा गएको प्रतिनिधि मण्डलले माननीय अर्थमन्त्री श्री वर्षमान पुनज्यूसँग भेटघाट तथा छलफल गरेको हो। भेटका अवसरमा महासंघका अध्यक्ष श्री शोभा ज्ञवालीज्यूले आर्थिक वर्ष 2081-82 को बजेट तथा कार्यक्रममा महिला उद्यमीहरूको क्षमता विकासका साथै महिला उद्यमीहरूले उत्पादन गरेका वस्तुहरूको बजारीकरणका लागि पर्याप्त बजेट विनियोजन गरिदिन माग राख्नुभएको थियो। साथै माननीय अर्थमन्त्री श्री वर्षमान पुनज्यूले आफ्नो तर्फबाट सक्दो प्रयास गर्ने जानकारी गराउनु भएको थियो। महिला उद्यमीहरूलाई स्थानीय सरकारसँग जोड्दै महासंघका अध्यक्ष महिला उद्यमी महासंघका अध्यक्ष श्री शोभा ज्ञवालीज्यूले महिला उद्यमशीलता विकासका लागि महिला उद्यमीहरूलाई स्थानीय सरकारसँग रहेको स्रोत र साधनसँग जोड्न पहल गर्दै आइरहनु भएको छ। महिला उद्यमी महासंघ नेपालले ग्रामीण क्षेत्रमा बसोबास गर्ने महिला उद्यमीहरूलाई स्थानीय सरकारसँग जोड्नको लागि स्थानीय तहका जनप्रतिनिधिहरू एवं महिला उद्यमीहरूको बीचमा समन्वयको खाँचो रहेको समेत औलाउनु भएको छ। महिला उद्यमी महासंघ नेपालको प्रतिनिधि मण्डल तथा नेपालका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली बीच भेटवार्ता। 2081 साल श्रावण 2 गते महिला उद्यमी महासंघ नेपालका अध्यक्ष श्री शोभा ज्ञवालीज्यूको नेतृत्वमा गएको प्रतिनिधि मण्डलले माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूसँग भेटघाट तथा छलफल गरेको हो। भेटघाटका अवसरमा महासंघका अध्यक्ष श्री शोभा ज्ञवालीज्यूले महिला उद्यमी महासंघ नेपालको बारेमा जानकारी गराउँदै महिला उद्यमशीलता विकासको क्षेत्रमा सहयोग गर्न माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह गर्नुभएको थियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयद्वारा आयोजित सरोकारवालाहरूसँगको बैठकमा सहभागिता। मिति 2081 श्रावण 6 गते उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयद्वारा आयोजित सरोकारवालाहरूसँगको बैठकमा महिला उद्यम महासंघ नेपालका अध्यक्ष श्री शोभा ज्ञवालीज्यूले भाग लिनुभयो। बैठकका अवसरमा महासंघका अध्यक्ष श्री शोभा ज्ञवालीले नेपालका विभिन्न जिल्लाहरूमा रहेका महिला उद्यमीहरूको क्षमता तथा उद्यमशीलता विकासका लागि नीतिगत सुधारको आवश्यकता रहेको सुझाव पेश गर्नुभएको थियो। साथै उहाँले नवनियुक्त माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री श्री दामोदर भण्डारीज्यूलाई सफल कार्यकालको लागि हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्नुभएको थियो।